नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। जनताका आवाज, अपेक्षा र सरोकारहरू मुखरित हुने लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण संस्था हो संसद। तर पछिल्लो समय संसद निरन्तर अवरुद्ध हुँदा जनप्रतिनिधिमूलक संस्थाको प्रभावकारिता र गरिमा दुवै कमजोर बनेका छन्। संसद अवरोधको विषयमा निकास खोज्ने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकलाई प्रमुख दलहरूले गम्भीर रूपमा नलिनु दुखद पक्ष हो। शीर्ष नेताहरूको अनुपस्थितिले समस्या समाधानप्रति उनीहरूको उदासीनता देखिएको छ। संसद अवरोधलाई विपक्षी दलहरूले सरकारमाथि दबाव सृजना गर्ने सबैभन्दा मुख्य राजनीतिक अस्त्रका रूपमा प्रयोग गरिरहेका छन्। लोकतान्त्रिक व्यवस्थामा विरोध र असहमति स्वाभाविक भए पनि संसदलाई लामो समय बन्धक बनाउनु जनहित प्रतिकूल कदम हो। लगातारको संसद अवरोधले विधेयक निर्माण, नीति, बहस र जनसरोकारका विषयहरू प्रभावित भइरहेका छन्। यद्यपि संसद गतिरोधको अन्तिम समाधान सरकारकै हातमा रहेको छ। विपक्षी दलहरूले उठाएका प्रश्न, माग र शङ्काहरूलाई संवाद मार्फत सम्बोधन गर्न सरकार तयार हुनुपर्छ। बहुमतको बलमा विपक्षीका आवाज बेवास्ता गर्दा समस्या झन जटिल बनिरहेको छ। संसदमा हुने निरन्तरको विरोध, रोस्टम घेराउ, नाराबाजी लगायतले उही पुरानै शैली र परम्परा यथावत देखियो भन्ने भाष्य स्थापित गरिरहेको छ। संवाद, सहमति र राजनीतिक परिपक्वता मार्फत मात्रै संसदलाई नियमित र प्रभावकारी बनाउन सकिन्छ। जनताले दलहरूबाट टकराव होइन, समाधानको अपेक्षा गरेका छन्। त्यसैले सबै पक्षले जिम्मेवार भूमिका निर्वाह गर्दै संसद सुचारू गर्ने वातावरण बनाउन अब ढिलाइ गर्नु हुँदैन। अब न्यूज 8 का हेडलाइन्स। संसदको गतिरोध अन्त्यका लागि रासपा सभापति रवि लामिछानेले लिए अग्रता। प्रधानमन्त्री बालेन्द्र शाहले गरे संसदलाई जवाफ दिन अस्वीकार, प्रतिपक्षको अडान कायमै।
जुन खालको भुल सम्माननीय प्रधानमन्त्रीज्यूले यो रोस्टममा आएर गर्नुभयो, त्यो भुल सुधार गरियोस्।
बालेन्द्र शाह प्रधानमन्त्री भन्दा खुसी भएका सीके राउत विरोधमा उभिए। मधेसलाई उपेक्षा गरिएको भन्दै जनमत पार्टीको चर्को आक्रोश, शान्तिपूर्ण प्रदर्शन गर्ने चेतावनी।
र ती कुराहरू, ती बाचाहरू पुरा गरून्। जस्तै मध्य प्रदेशको कुरामा हेर्ने हो भने प्रदेशलाई।
मधेस प्रहरी अडियो लिक प्रकरणमा राज्यको प्रभावकारी कदम अघि नबढ्दा अनेक आशंका। कनिष्ठलाई डामेर वरिष्ठ जोगाएको आरोप चर्किँदै एसपी रुगम कुँवरलाई दिइयो मानसिक प्रताडना।
ल हेर्नु, उठाउँछ उसले, पत्रिकामा आउँछ नाम कसको त सागरले तस्करको पैसा उठाएर एसपीलाई दिन्छ भनेर। ल हेर्नु।
बजेटमा आफू खुसी छेडखानी गर्दा नैतिक सङ्कटमा परे अर्थमन्त्री वाग्ले। बीवाईडी गाडी आयातमा पनि सूचना चुहाएको आरोप, संसदीय छानबिन समितिको माग।
र वेबसाइटमा राखिएको विधेयकमा करका दरमा समेत हेरफेर गरिएको छ। संसदमा।
र एसियाली खेलकुद छनौटको उपाधि नेपाललाई, हङकङ 19 रनले पराजित। 2026 को फिफा विश्वकप स्टार खेलाडीका लागि अन्तिम अवसर हुने संकेत। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक डाके। यसमा दलका शीर्ष नेताहरूले चासो देखाएनन्, जसमा उनीहरूले दोस्रो तेस्रो तहका नेताहरूलाई पठाएर छलफल गरे पनि यसले सकारात्मक सन्देश दिने अपेक्षा गरिएको छ। यद्यपि संसदमा देखिएको डेडलक भने तत्काल सहजतामा जाने देखिन्न। यता संसदमा पनि प्रधानमन्त्रीको जवाफ र माफीको माग चर्किएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा आकस्मिक प्रश्नोत्तर गर्दा नेपाल भारत सीमा विवादमा निम्तिएको संकट गहिरिँदै गएको छ। संसदमा बजेटबारे बहस हुनुपर्नेमा अहिले प्रतिपक्ष दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई सीमा विवादबारे दिएको अभिव्यक्ति पुष्टि गर्न चुनौती दिइरहेका छन्। चुनौतीको सामना गर्न नसके संसदको रेकर्डबाट अभिव्यक्ति मेटाउने र सार्वजनिक माफी माग्नुपर्ने भनिरहेका छन्।
संसदको गतिरोध अन्त्य गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले जिम्मेवारपूर्ण भूमिका खेलिदिनुपर्छ। हामीले सत्तापक्षसँग प्रष्ट रूपमा भनेका छौँ, संसदमा प्रधानमन्त्रीलाई बोलाइयोस् र उहाँले दिनुभएको अभिव्यक्ति या त पुष्टि गरियोस् या त सच्याइयोस्।
संसदको रोस्ट्रममा उभिएर जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति अविलम्ब सच्याइनुपर्छ भनेर हाम्रो माग रहिआएको छ। तर यतिका दिनसम्म सदनलाई स्थगित गर्दाखेरि उहाँले कुनै किसिमको वक्तव्य पनि निकाल्नु भएन। आज यहाँ उहाँ आउनु पनि भएको छैन, आउने छाँटकाँट पनि छैन र हामी चाहिँ अरू कार्य तपाईँको चाहिँ सूचीमा प्रवेश गरौँ भन्ने खालको सभामुखज्यूको जुन आग्रह रहेको छ। यो हामी स्वीकार्न सक्दैनौँ।
आफ्नो कूटनीतिक मर्यादा, पदीय जिम्मेवारीको उल्लङ्घन गर्दै जुन खालको राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डतालाई दखल पुग्ने गरी अभिव्यक्ति दिनुभयो, त्यो विषयमा आज गम्भीर ढङ्गले बहस चलिरहेको छ, व्यापक विरोध भइरहेको छ। यसै सन्दर्भमा सम्माननीय सभामुख महोदयसँग हामीले पटक पटक प्रतिपक्षीहरूको तर्फबाट आग्रह गरेका छौँ, जुन खालको भुल सम्माननीय प्रधानमन्त्रीज्यूले यो रोस्टममा आएर गर्नुभयो त्यो भुल सुधार गरियोस्, क्षमा याचन गरियोस्।
प्रधानमन्त्रीले राखेका कुरा प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, संसदको रेकर्डबाट हटाउनुपर्छ, आत्मालोचना गर्नुपर्छ। अरू जरुरी भारत भ्रमणका विषय, अरू अरू मन्त्रालयका विषयहरू परराष्ट्र मन्त्री बोल्नुहुन्छ भने ठिकै छ।
संसदमा यसरी प्रश्नहरू उठिरहँदा सर्वदलीय बैठकमा पनि जवाफ प्रधानमन्त्री बालेन्द्र शाहले नै दिनुपर्नेमा जोड दिएको देखिन्छ। सर्वदलीय बैठकमा रासोपा सभापति रवि लामिछानेले संसदमा प्रधानमन्त्री नआउने कुरा प्रष्ट पारेका थिए। जवाफ दिनका लागि परराष्ट्र मन्त्री र चित्त नबुझे सभापति रवि लामिछानेले नै सम्बोधन गर्ने विषयमा छलफल भएको थियो, तर प्रतिपक्षले यसलाई स्वीकार नगरेको दावी गरिरहेको छ।
सीमाको विषय गम्भीर विषय हो। राष्ट्रिय स्वाधीनता, क्षेत्रीय भौगोलिक अखण्डताको विषयमा प्रधानमन्त्रीज्यूबाट आएको विचार गम्भीर छ, त्रुटिपूर्ण छ, यो कुरा सच्याउनुपर्छ भन्यौँ। र त्यो परराष्ट्र मन्त्रीको गल्ती होइन, प्रधानमन्त्रीले गरेको कुरा प्रधानमन्त्रीले नै करेक्सन गर्नुपर्छ, यो परराष्ट्र मन्त्रीको विषय होइन।
एउटा चाहिँ एक्जिक्युटिभ चिफले, प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्रीले यो प्रकारको चाहिँ अभिव्यक्ति रोस्टमबाट दिइरहँदा यस्तो अवस्थामा चाहिँ संसदका गतिविधिहरू, संसदीय प्रक्रिया, काम कारबाही अगाडि बढ्ने कुरा वाञ्छनीय हुँदैन, राम्रो हुँदैन, देशको हितमा हुँदैन। त्यसकारण मुख्य कुरा चाहिँ देश ठुलो कुरा हो। देश ठुलो कुरा भएको हुनाले यसका विषयमा एउटा चाहिँ निष्कर्षमा नपुगिकन संसदीय प्रक्रिया अगाडि बढ्ने कुरा राम्रो हुँदैन हामीले भनेका छौँ। उहाँहरूले हामी दलमा छलफल गर्छौँ, प्रधानमन्त्रीसँग छलफल गर्छौँ भन्नुभएको छ।
यो सरकारले गर्ने गलत क्रियाकलापको शिकार सम्पूर्ण देशले बिहोर्नु पर्ने हुन्छ। त्यस कारणले अलिकति परिपक्व व्यवहारहरू गरियोस्। चाहे चाहिँ प्रधानमन्त्रीले सीमा सम्बन्धमा अस्ति संसदमा दिनुभएको मन्तव्य होस् अथवा रासोपाका सभापतिले भारतमा गएर हामीले विगतको भारी बोक्दैनौँ भन्नुभएको कुरा होस्, त्यसले चाहिँ धेरै अर्थहरू राख्छ।
यसरी प्रारम्भिक छलफलका क्रममा सहमति जुट्न नसके पनि छलफल निरन्तर हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। रासोपाले संसदको डेड कल खुलाउनका निमित्त पहल थालेको छ, तर सरकारले सर्वदलीय बैठक आह्वान गर्ने, संसद खुलाउन प्रयत्न गर्ने वा सभामुखले संसदको गतिरोध अन्त्यका निमित्त पहल गर्ने स्थिति भने बनेको देखिँदैन। यसरी सत्ता र प्रतिपक्षीय दलबीचको शक्ति सङ्घर्ष पेचिलो विषयमा अघि बढेकाले सत्ता पक्षलाई नोक्सानीको खतरा भने देखिन्छ। सीमा विवाद जस्तो संवेदनशील विषयमा प्रधानमन्त्री शाहले दिएको अभिव्यक्ति अशोभनीय नै रहेकाले यसलाई सच्याउने वा प्रमाण दिएर पुष्टि गर्ने भन्ने विषय राजनीतिक भन्दा पनि देशको चासो बन्न पुगेको छ। यसकारण पनि सर्वदलीय बैठकहरू सुचारू गर्दै जाने र थप छलफल गरेर निर्णय लिने भन्ने राजनीतिक दलहरूबीच सहमति जुटेकाले संसदको गतिरोध अन्त्य हुनेमा केही आशा भने देखिन्छ। उसो त संसद बैठक भने मंगलबारसम्मका लागि स्थगित गरिएको छ। प्रतिपक्षको अवरोधका बीच संसदमा सूचना टाँस गरेर बैठक स्थगित गरिए पनि संसदको गतिरोध कहिले अन्त्य हुन्छ भन्ने विषय टुङ्गो लागेको देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जनमत पार्टीले मध्य प्रदेशलाई स्वायत्त बनाउन तथा विगतका सम्झौता कार्यान्वयनको माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाएको छ। मधेसका मुद्दा व्यवस्था गरिएको आरोप लगाउँदै पार्टीले माइतीघरमा प्रदर्शन समेत गरेको छ भने माग सम्बोधन नभए सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। एक रिपोर्ट।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले गत फागुनमा सम्पन्न प्रतिनिधि सभा चुनाव हारेपछि संसदीय र पदको राजनीतिबाट सन्यास लिने घोषणा गरेका थिए। चैत्र पहिलो साता उनले एक सन्देश जारी गर्दै अब आफू कुनै पनि पदको दौडमा नरहने तर जनताको अधिकार, पहिचान र सिद्धान्तका लागि संघर्षको राजनीतिमा भने निरन्तर सक्रिय रहने बताएका थिए। आफ्नो इच्छा नहुँदा पनि पार्टीका नेता कार्यकर्ताको आग्रह र मनोबल उच्च राख्न आफूले दुई पटक संसदीय निर्वाचन लडेको उनको भनाइ थियो। सुरुमा रासोपाका नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्ने कुराले मधेस केन्द्रित नेता र जनता उत्साहित थिए। मधेसकै पुत्र प्रधानमन्त्री बन्न लागेकोमा सीके राउत पनि सकारात्मक रहेका थिए। जनकपुरमा आयोजित एक चुनावी सभामा बालेनले मधेसका जनतालाई अधिकार माग्न काठमाडौँ जान नपर्ने अवस्था आफूले बनाउने बताएका थिए। पशुपति घुम्न काठमाडौँ जाने तर अधिकारका लागि जान नपर्ने, प्रदेशलाई नै अधिकार सम्पन्न बनाउने उनको बाचा थियो। तर प्रधानमन्त्री बनेको 3 महिना नबित्दै मधेसमा बालेन विरुद्ध विरोध प्रदर्शन र असन्तुष्टि देखिएको छ। सोमबार सीके नेतृत्वको जनमत पार्टीले मधेस प्रदेशलाई स्वायत्त बनाउन र विगतमा नेपाल सरकारसँग भएका विभिन्न सम्झौताहरू तत्काल कार्यान्वयन गर्न माग गर्दै प्रधानमन्त्री बालेनलाई ज्ञापन पत्र बुझाएको छ। पार्टीका महासचिव चन्दन सिंह लगायतका नेताहरूको टोलीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल मार्फत प्रधानमन्त्रीलाई उक्त ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा मधेस धरोहर तथा स्वराज आन्दोलनका क्रममा भएका 22 बुँदे, 8 बुँदे र 11 बुँदे सम्झौताका बाँकी कामहरू पूरा गर्न, राजनैतिक आन्दोलनका क्रममा मुद्दा लागेकाहरूलाई जेल मुक्त गरी मुद्दा फिर्ता लिन र लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरिएको छ। काठमाडौँको माइतीघर क्षेत्रमा उक्त पार्टीले विरोध प्रदर्शन समेत गरेको छ। प्रदर्शनमा सहभागी कार्यकर्ताहरूले कर्मचारी, प्रहरी प्रशासन, स्थानीय तह र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत राख्न, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र र तराई मधेसमा बजेट विनियोजन गर्न तथा सेनामा मधेसी र थारू समुदायको सामूहिक भर्ना सुनिश्चित गर्न माग गरेका छन्। साथै उनीहरूले 12 लाख रोजगारीको प्रतिबद्धता पूरा गर्न, किसानलाई मल खाद र ऋण उपलब्ध गराउन, चुरे दोहन रोक्न तथा सीमान्तकृत समुदायमाथिको विभेद अन्त्य गर्न सरकारसँग आग्रह गरेका छन्। जनमत पार्टीका उपाध्यक्ष जयकान्त राउतले सत्तारूढ दल राजपाको वाचापत्र कार्यान्वयन नभएको र हालै सार्वजनिक बजेटमा मधेसलाई उपेक्षा गरिएको कारण आफूहरू शान्तिपूर्ण प्रदर्शनमा उत्रिएको बताएका छन्।
हामीले यहाँ जुन आज यो माइती घर मण्डलामा यो खासमा सरकारको, नेपाल सरकारको ध्यानाकर्षणको निम्ति एउटा सानो साङ्केतिक रूपमा हामीले प्रदर्शनको आयोजना गरेको छौँ, शान्तिपूर्ण प्रदर्शन। यो प्रदर्शन मार्फत खासमा पार्टीले र हाम्रो सङ्गठनले विशेष गरिकन यो सरकारले जुन बाचापत्रमा केही कुराहरू राख्नु भएको थियो, त्यो बाचापत्रकै भित्रकै कुराहरूलाई हामीले लिएर र हाम्रो मधेसको मुद्दाहरू, सीमाङ्कृत वर्गको मुद्दाहरू, उत्पीडित वर्गको मुद्दाहरूलाई हामीले सरकारलाई कम्तीमा रिमाइन्डर गराउन खोज्या हो। जस्ट रिमाइन्डर, कम्तीमा नबिर्सोस् र ती कुराहरू, ती बाचाहरू पुरा गरून्। जस्तै मधेस प्रदेशको कुरामा हेर्ने हो भने प्रदेशलाई स्वायत्तता दिने कुरोहरू छ। मधेसमा जनसङ्ख्याको आधारमा बजेट पनि विनियोजन गर्नुपर्ने कुराहरू, भर्खरै बजेट आयो, बजेट पनि त्यो हिसाबको देखिएन र त्यसमा हामी अलिकति सशङ्कित भयौँ।
जनमतका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले भने मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने षड्यन्त्र हुँदै आएको बताएका छन्। राणा कालदेखि हालसम्म जुनसुकै शासन व्यवस्थामा पनि मधेस उपेक्षामा पर्दै आएको उनको भनाइ छ। मधेसबाट मत लिएर सरकार बनाउने तर मधेसका अधिकारका सवालमा व्यवस्था गर्ने प्रविधि निरन्तर रहेको उनको आरोप छ। पछिल्ला 75 वर्षमा कंग्रेस र कम्युनिस्ट दलहरूले पनि मधेसलाई विभिन्न रूपमा ठग्दै आएको उनको आरोप छ। मधेसको राजनैतिक, सामाजिक र संवैधानिक अधिकार सुनिश्चित नभएसम्म विभेद अन्त्य नहुने उनको दावी छ।
तर काङ्ग्रेस कम्युनिस्टहरूले पनि विगत 75 वर्षदेखि ठग्दै आएको हामीका प्रमाणै छ। 2007-8 सालमा काङ्ग्रेसहरूको सत्ता आयो र अहिलेसम्म 75 वर्षमा पनि कुनै अधिकार नदिने, नागरिकता नै नदिने, सुकुम्बासीहरूले व्यवस्थापन नगर्ने, स्वायत्तता नदिने गरी विभिन्न रूपले ठग्दै गर्दै आएको छ। मत चाहिँ मधेसबाट लिने, सरकार चाहिँ मधेसबाटै बनाउने, त्यहाँको भोटबाटै बनाउने, तर जहिले पनि अधिकार नदिने षड्यन्त्र हुँदै आएको छ। त्यति मात्रै होइन, माओवादी आन्दोलन हुँदा पनि मधेसीहरू ठगिएको हामीका प्रमाण छ।
वर्तमान सरकारसँग मधेसको ठूलो अपेक्षा रहेको बताउँदै राउतले आफ्ना माग सम्बोधन गर्न आग्रह गरे। बेलैमा आफ्ना माग र मुद्दालाई कार्यान्वयन गर्न सरकारले चासो नदेखाएमा सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी उक्त पार्टीले दिएको छ।
वर्तमान सरकारसँग मधेसको ठूलो अपेक्षा रहेको बताउँदै राउतले आफ्ना माग सम्बोधन गर्न आग्रह गरे। बेलैमा आफ्ना माग र मुद्दालाई कार्यान्वयन गर्न सरकारले चासो नदेखाएमा सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी उक्त पार्टीले दिएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पदीय सङ्कटमा हेलिएका छन्। बजेट आउनु अघिल्लो दिन मुस्ताङ र रसुवागढी नाकाबाट भित्रिएका बीवाईडी गाडीमा करको दर हेरफेरको सूचना चुहाएर राज्यलाई नोक्सानी पुर्याएको र बजेटमा आफू खुसी छेडखानी गरेको भन्दै संसदमा प्रश्न उठेको छ। संसदीय छानबिन समितिको माग गरिएको बेला 2/3 नजिकको सरकार आफ्नै कारण सङ्कटमा पर्न थालेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको झन्डै दुई तिहाईको सरकार अनेक विवादमा फस्दै गएको छ। सरकार आफ्नै कारण विवादमा फस्ने र रासोपाले जवाब दिन नै कठिन बन्ने अवस्थाबाट गुज्रिने स्थितिका बीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले गम्भीर सङ्कटमा फँसेका छन्। अर्थमन्त्री वाग्लेले संसदमा पेश गरेको र अर्थ मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको बजेट नै फरक परेपछि विपक्षीले संसदमा प्रश्न उठाएका हुन्।
एउटा संविधानको अनुसूची बदलेर हामीले संविधानको अङ्ग बनाएका छौँ र जनताको जिब्रोमा प्रचलित भएको चुचे नक्सा आज हामीले उपयोग गरिरहेका छौँ। त्यसैले म यो सम्मानित सभामा भन्न चाहन्छु, लिपुलेक, लिम्पियाधुरा र कालेपानी क्षेत्र नेपालको अभिन्न अङ्ग हो, निशर्त फिर्ता हुनुपर्छ। मैले यो कुरा जोडका साथ राख्न चाहन्छु।
हाल संसदमा टेबल भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयको आधिकारिक वेबसाइटमा राखिएको आर्थिक विधेयकमा भिन्नता देखिएको छ। संसदमा प्रस्तुत भएको विधेयक र वेबसाइटमा राखिएको विधेयकमा करका दरमा समेत हेरफेर गरिएको छ। संसदमा टेबल भएको र छलफलको क्रममा रहेको विधेयकमा संसदलाई नै छलेर सरकारले मनलाग्दो हेरफेर गर्न मिल्दैन। संसदलाई छलेर गरिएको यस्तो स्वेच्छाचारी कार्य हामीलाई स्वीकार्य छैन।
संसदप्रति सरकार चाहिँ जवाबदेही हुने वा हुने हो होइन, हुनुपर्ने हो या होइन? किनभने जुन आर्थिक विधेयक आयो यो संसदको सम्पत्ति हो। त्यो संसदको सम्पत्ति अर्थमन्त्रीज्यूले संसदमा पेशै नगरी भकाभक चेन्ज गर्नुहुन्छ कसको स्वार्थमा?
प्रतिनिधि सभामा यसरी प्रश्न उठ्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले भने अर्थमन्त्रीले राज्यद्रोहको काम गरेको भन्दै संसदीय छानबिन समिति माग्ने गरेको छ, जसमा राप्रपाले अर्थमन्त्रीले निश्चित व्यापारी घरानालाई पोस्न करका दर हेरफेरको सूचना चुहाएको आरोप समेत लगाएको छ।
हेरफेर गर्ने, करका दर नियम गर्ने नियममा अहिले धेरै यहाँ अर्थमन्त्री भइसक्नु भएको मान्छे पनि हुनुहुन्छ, कसलाई थाहा हुन्छ? नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो?
विपक्षी दलहरूले संसदमा अर्थमन्त्री बारेका सार्वजनिक प्रश्न उठाएपछि सरकारका शक्तिशाली भनिएका मन्त्रीहरूको नैतिकता, आचरण र कार्यशैलीमाथि गम्भीर प्रश्न उठ्न थालेका छन्। अर्थमन्त्रीले आफू खुसी बजेटमा गरेको हेरफेर। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करका दर बजेटलाई आफू खुसी हेरफेर गरिरहेका छन्। संसदको सम्पत्ति बनिसकेको बजेटलाई उनले किन संसद बाहिरबाट संशोधन गरिरहेका छन्? कसको स्वार्थ वा पक्षमा यस्तो भइरहेको छ? सार्वजनिक रूपमै प्रश्न उठेका छन्। संसदमा पेश भइरहेको बजेटको संशोधन पनि संसदलाई जानकारी दिने प्रचलन रहन्छ। सामान्यतया त्रुटि सच्याउनु पर्दा समेत संसदमा जानकारी दिएर गर्ने भनिए पनि उनले आफ्नो तजबिजमै गरिरहेको आरोप लागेको छ, जुन विषयले उनको विज्ञतामाथिको गम्भीर प्रश्न उठ्ने ठाउँ बनाइदिएको छ। बीवाईडी प्रकरण चर्को बन्दै बजेट आउने दिन असार 15 भन्दा 2 दिन अघि 13 र 14 गते बीवाईडी गाडीको रोचक भन्सार जाँचपास भएको पाइएको छ, जसमा केही गाडी आयात नै नभई कागजात तयार पारिएको समेत आरोप लागेको छ। यी गाडी बजेटले करका दर बढाउने संकेत प्राप्त गरेपछि नेपाल आएको समेत बताइएको छ। यसरी राज्यलाई ठूलो राजस्व नोक्सानी पुर्याउने काम भएपछि सामान्य छानबिनको प्रयास गरिएको देखिन्छ। तर संसदमै यी विषयमा चर्को आलोचना र विरोध सुरु भएपछि सरकारले के गर्ला भन्ने चासो बढेको छ। बीवाईडी गाडी यसअघि पनि नेपालमा यसरी नै करसली गर्न राज्य स्रोतको दुरुपयोगमा सक्रिय बन्ने गरेको आरोप लाग्दै आएको छ, जसमा संसदमै प्रश्नसहित छानबिन समितिको माग उठेपछि विज्ञ भनिएका अर्थमन्त्री वाग्लेमाथि समेत गम्भीर प्रश्न उठेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। मधेस प्रहरीभित्र सार्वजनिक अडियोले नेतृत्वको निष्पक्षता र कानुनी समानतामाथि गम्भीर प्रश्न उठाएको छ। अडियो सार्वजनिक भएको 1.5 महिनामै वरिष्ठ सहीदेखि एसपीसम्म सरुवा र कारवाहीमा परे, तर लाखौं रुपैयाँ लेनदेनको आरोप लागेका मुख्य व्यक्तिमाथि भने न छानबिन भयो न स्पष्टीकरण मागियो। टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट हेरौँ।
प्रहरीमा भित्र सुल्झन नसकेको मधेसको अडियो काण्ड, एसपी सरुवा, सही तानिए र नेतृत्वप्रतिको सवालमा मौन। मधेस प्रहरीभित्रको पछिल्लो विवादले चेन अफ कमान्ड, आन्तरिक अनुशासन र नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ। 1.5 महिना अघि सार्वजनिक भएको अडियोपछि वरिष्ठ सहीदेखि एसपीसम्म अनुसन्धान, स्पष्टीकरण र सरुवाको दायरामा परे, तर मुख्य रूपमा प्रश्न उठेका व्यक्तिमाथि कुनै कारबाही भएन। यो सामान्य प्रक्रिया हो कि संगठनभित्रको शक्ति सङ्घर्ष? आज यसै विवाद, घटनाक्रम र यसले उठाएका प्रश्नबारे चर्चा गर्नेछौँ। वैशाखमा सार्वजनिक भएको एक अडियोले मधेसमा तस्करीमा सुरक्षा निकायका तल्लो तहदेखि उच्च अधिकारीसम्मको संलग्नताको गम्भीर आरोप लागेको छ। अडियोमा तस्करीका आरोपी राजीव महासेठले वरिष्ठ सही सागर राणासँग कुरा गर्दै सही जयलाल यादव मार्फत मधेस प्रहरी प्रमुख डीआईजी गोविन्द थपलियालाई 4.5 लाख रुपैयाँ दिएको दावी गर्छन्। अडियोमा उल्लेखित यादव र वरिष्ठ सही गोपाल थापा मगर डीआईजीका घुमुवाका रूपमा काम गर्थे।
उसहरूको
जयलालले मलाई नढाँटी भन्नु त, डिआई साहबको नाममा कति लैजान्छ?
डिआई साहबको नाममा मेरो दाइ।
हजुर, हजुरको त हजुरले उठाएर उमेशको गरेर दिने, कति लैजान्छ?
हजुर हजुर हजुर, मेरो त 3 लिएर जान्छ सर।
अनि उमेशहरूको गरेर डिआई साहबको नाममा
उमेशको 1.50।
उमेशको 1.50। ल हेर्नु, उनीहरूले उठाउँछ, उसले पत्रिकामा आउँछ नाम कसको त, सागरले तस्करको पैसा उठाएर एसपीलाई दिन्छ भनेर। ल हेर्नु,
सागर साहबको नामै छैन कहीँ। सागर साहबले न कुनै व्यापारीसँग कुरा गरेको छ, न कुनै व्यापारीसँग लेनदेन छ। कसैले छ भने प्रमाणित गरेर देखाओ।
यो अडियोले तस्करहरूको पहुँच तल्लो तहका प्रहरीदेखि उच्च अधिकारीसम्म रहेको र उनीहरूले नियमित रूपमा रकम बुझ्याउने गरेको संकेत गर्छ। अडियो सार्वजनिक भएपछि डीआईजी गोविन्द थपलियाले आफू संलग्न नभएको दावी गर्दै यो धनुषा प्रहरीको आन्तरिक विषय भएको बताए। उनले वरिष्ठ सही सागर राणाले तत्कालीन एसपी रुगम बहादुर कुँवरका लागि तस्करीमा संलग्न व्यक्तिहरूसँग रकम उठाउने गरेको आरोप पनि लगाए। विवाद प्रहरी प्रधान कार्यालयसम्म पुगेपछि वरिष्ठ सही सागर राणा, वरिष्ठ सही गोपाल थापा मगर र सही जयलाल यादवलाई मुख्यालय बोलाइयो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले एआईजी उमाप्रसाद चतुर्वेदीको संयोजकत्वमा छानबिन समिति गठन गरे। समितिले एसपी कुँवर, राणा, थापा मगर र यादवसँग विस्तृत बयान लियो, तर अडियोमा नाम जोडिएका डीआईजी थपलियासँग भने हालसम्म बयानमा समेत नलिएको भन्दै छानबिनको निष्पक्षतामाथि प्रश्न उठेको छ। बयानको फेरिस्त। छानबिन समितिले धनुषाका तत्कालीन प्रहरी प्रमुख एसपी रुगम कुँवर, वरिष्ठ सही सागर राणा, वरिष्ठ सही गोपाल थापा मगर तथा सही जयलाल यादवसँग बयान लियो। समितिले एसपी कुँवरसँग 36वटा, सागर राणासँग 37वटा, गोपाल थापा मगरसँग 38वटा तथा जयलाल यादवसँग 42वटा प्रश्न सोधेको छ। तर सबैभन्दा उद्वेग लाग्दो चाहिँ के छ भने अडियोमा जसको नाम जोडिएको छ र जसबारे सार्वजनिक रूपमा विभिन्न आरोपहरू लागेको छ, यी डीआईजी थपलियासँग भने हालसम्म पनि समितिले बयान समेत लिएको छैन। यही कारणले छानबिन प्रक्रियामाथि नै निष्पक्षता नभएको भन्दै प्रहरी अधिकारीहरूले प्रश्न उठाएका हुन्। एसपीलाई कसरी सताइयो? यो प्रकरणमा सबैभन्दा पीडित एसपी रुगम कुँवर देखिएका छन्। यही प्रकरणमा एसपी कुँवरको सरुवा हो। डीआईजी थपलियाले उनलाई पटक पटक स्पष्टीकरण सोध्ने, फोन मार्फत दबाब दिने तथा व्यक्तिगत विषय समेत उठाएर मानसिक तनाव दिने गरेका थिए। त्यति मात्र होइन, रातिको समयमा बसेको लाइभ लोकेसन समेत पठाउन एसपी कुँवरलाई डीआईजी थपलियाले दबाब दिएका थिए। एसपी कुँवरले आफ्नो समस्या आइजिपीलाई जानकारी गराए पनि सुनवाई नभएको बताइन्छ। अन्तत जेठ 2 गते उनलाई एक वर्ष नपुग्दै सुर्खेत स्थित विशेष सुरक्षा गढमा उनलाई सरुवा गरियो। उनले तस्करीको लाइन खोल्न दबाब अस्वीकार गरेपछि उनीमाथि प्रशासनिक दबाब बढाइएको थियो। यही घटनाले प्रहरी संगठनभित्र गम्भीर प्रश्नहरू जन्माएको छ भने अडियो प्रकरणले मधेस प्रदेश प्रहरी कार्यालय, घुमुवा परिचालन तथा आर्थिक लेनदेनसँग सम्बन्धित विषय छताछुल्ल भए पनि प्रहरी नेतृत्व दबावमा परेको देखिन्छ। महानिरीक्षकमाथि पनि प्रश्न। अडियो प्रकरणपछि मधेस प्रहरीभित्र गम्भीर विवाद सतहमा आएको छ। यो विषयलाई तल्लो तहका प्रहरीमाथि मात्रै कारबाहीको डन्डा चलाएर उच्च अधिकारी जोगाउने प्रयास भएको आरोप लागेको छ। छानबिन समितिको अन्तिम प्रतिवेदन अझै सार्वजनिक नभए पनि त्यसअघि गरिएको प्रशासनिक कसिङ र फिल्ड कमान्डरमाथिको दबावले नेपाल प्रहरीको व्यावसायिकतामाथि गम्भीर प्रश्न खडा गरेको छ। यो सँगै प्रहरी महानिरीक्षक दानबहादुर कार्की र डीआईजी थपलिया एउटै प्रहरी ब्याचका भएका कारण थपलिया छानबिनको दायरामा नआएको बताइन्छ। त्यसैले तल्लो दर्जामाथि मात्रै कारबाहीको डन्डा चलाएर उच्च तहका अधिकारीलाई जोगाउने प्रयास भइरहेको भन्दै संगठनभित्रै आलोचना सुरु भएको छ। अडियो प्रकरणको प्रभाव धनुषामा मात्रै सीमित छैन। मधेस प्रदेश प्रहरी कार्यालयले बारा र रौतहटका प्रहरी प्रमुखसँग पनि स्पष्टीकरण मागिएको छ। बारामा एसपी नरेन्द्र कुँवर, रौतहटमा एसपी रिजाललाई राजस्व चुवावट नियन्त्रण गर्न नसकेको विषयमा स्पष्टीकरण सोधिएको छ। पछिल्लो समय प्रदेश प्रहरी नेतृत्वसँग असहमति हुने प्रहरी अधिकारीमाथि थपलियाले विभिन्न बहानामा स्पष्टीकरण सोधिरहेको प्रहरी अधिकारीले बताउने गरेका छन्। दुई जिल्लाका एसपीलाई एकै पटक स्पष्टीकरण सोधिएको घटनाले मधेस प्रहरीभित्र नेतृत्व र फिल्ड कमान्डर बीचको सम्बन्ध निकै विवादित रहेको विषय सतहमा आएको छ। अडियोको सत्यता, त्यसमा उठाइएका आरोपको आधार तथा सम्बन्धित अधिकारीहरूको भूमिकाबारे आधिकारिक निष्कर्ष आउन बाँकी छ। प्रतिवेदन सार्वजनिक भएपछि मात्रै घटनाको यथार्थ अवस्था र जिम्मेवारी निर्धारणबारे स्पष्ट तस्बिर आउने अपेक्षा गरिएको छ। तर प्रतिवेदन आउनु पूर्व नै जुन प्रकारको प्रशासनिक कसिङ्गर सोर्ने काम गरियो, जसरी फिल्ड कमान्डरहरूलाई त्रसित बनाइयो, यसले नेपाल प्रहरीको व्यावसायिकतामाथि ठूलो धक्का पुर्याएको छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको सुशासन र आर्थिक संरचना सुधारका लागि ठूलो परिवर्तन गर्ने लक्ष्यका साथ आफूहरू अगाडि बढेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले सोमबार रेडिसन होटलमा आयोजना गरेको नीति संवाद कार्यक्रममा उनले विगतमा जस्तो नीतिगत तहमा हुने पोलिसी कब्जा र म्याक्रो सिन्डिकेटहरूको अन्त्य गर्ने गरी सरकार अघि बढेको बताए। बजेटमा सुशासनमा बिग हिट भनेकाले यसमा म्याक्रो सिन्डिकेटहरू तोड्ने उनको भनाइ छ। पोलिसी कब्जाको पुरानो अभ्यासबाट आफूहरू धेरै नै अगाडि आइसकेको अर्थमन्त्री वाग्लेको दावी छ।
सुशासनमा चाहिँ बिग हिट नै भनेका छौँ। त्यसैले यसमा म्याक्रो सिन्डिकेटहरू तोड्ने हैन, पोलिसी कब्जाको जुन पुरानो अभ्यास थियो त्योबाट हामी अब धेरै नै अगाडि आइसक्यौँ। योबाट अत्तालिएकाहरूले अहिले चाहिँ केही भ्रमहरू छर्ने काम पनि गरिरहेका छन्। त्यो अन्तिम छटपट्टि हो जस्तो मलाई लाग्दछ।
अर्थमन्त्री वाग्लेले अबको निजी क्षेत्र आफ्नो पुँजी र क्षमताको जगमा नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धी बन्न सक्ने बताए। नागरिक एप जस्ता डिजिटल माध्यमबाट सरकारी सेवाहरू प्रवाह गर्दा बिचौलियाको अन्त्य हुने र भ्रष्टाचार न्यूनीकरण हुने उनको विश्वास छ। सरकारले निजी क्षेत्रका व्यवसायहरूलाई सम्पत्ति विवरण भर्न लगाएको प्रति नेपाल उद्योग वाणिज्य महासंघले आपत्ति जनाएको छ। महासंघ अध्यक्ष अञ्जन साखीले सरकारी निकाय र बोर्डहरूमा प्रतिनिधित्व गर्ने निजी क्षेत्रका झन्डै 1000 व्यवसायीसहित 50,000लाई सम्पत्ति विवरण भर्न लगाइएको भन्दै झन्झटिलो व्यवस्था हटाउन आग्रह गरे। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
हङकङलाई हराउँदै नेपालले एसियाली खेलकुद छनौटको उपाधि जितेको छ। सिङ्गापुरमा सोमबार भएको फाइनल खेलमा नेपालले हङकङलाई DLS मेथडका आधारमा 19 रनले पराजित गरेको हो। हङकङले दिएको 189 रनको लक्ष्य पछ्याएको नेपालले 11 ओभर 3 बलमा 2 विकेट गुमाएर 114 रन बनाएको अवस्थामा खेल वर्षाले प्रभावित भएको थियो। वर्षाले प्रभावित भएपछि DLS नियमका आधारमा नेपाल विजय भएको हो। नेपालका कुशल भुर्तेलले 40 बलमा 3 छक्का र 8 चौकाको मद्दतमा 65 रन बनाए। रोहित पौडेलले 24 बलमा 1 छक्का 3 चौकाको मद्दतमा 35 रनमा not out रहे। बलिङतर्फ हङकङका आयुष शुक्ला र एहसान खानले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङले 20 ओभरमा 7 विकेट गुमाएर 188 रन बनाएको थियो। हङकङका अंशुमन रथले 80, साइद वासिफले 55 रन बनाए। नेपालका शेर मल्लले 4 विकेट लिए भने करण केसीले 2 र सन्दीप लामिछानेले 1 विकेट लिएका थिए। यस्तै ओमानलाई हराउँदै मलेसिया एसियाली खेलकुद छनौटमा तेस्रो भएको छ। तेस्रो स्थानका लागि सोमबार नै भएको खेलमा मलेसियाले ओमानलाई 8 विकेटले पराजित गरेको हो। यो प्रतियोगिताबाट नेपालसहित हङकङ, मलेसिया र ओमान एसियाली खेलकुदमा छनौट भएका छन्। फिफा विश्वकप 2026 सुरु हुन अब 4 दिन मात्र बाँकी छ। अमेरिका, मेक्सिको र क्यानाडामा जुन 11 देखि हुने प्रतियोगिताका लागि 48 राष्ट्र अन्तिम तयारीमा छन्। मेस्सी, रोनाल्डो र नेमारको सम्भावित अन्तिम विश्वकप भएकाले यसपटकको संस्करण विशेष मानिएको छ। यिनै खेलाडीको खेल जीवन र सफलताबारे चर्चा गर्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
19औं शताब्दीको अन्त्यतिर पेले र म्याराडोनापछि 21औं शताब्दीमा मेसी, रोनाल्डो र नेमार विश्व फुटबलका प्रमुख स्टार बने। विशेष गरी मेसी रोनाल्डोको प्रतिस्पर्धाले समर्थकलाई दशकौंसम्म आकर्षित गर्यो। तर बढ्दो उमेरसँगै यी खेलाडीहरू करियरको उत्तरार्धमा पुगेका छन्। जुन 11बाट सुरु हुने फिफा विश्वकप सन् 2026मा उनीहरूका लागि अन्तिम विश्वकप हुने सम्भावना छ। यही कारण यो संस्करण अझ विशेष मानिएको छ। आज हामी विश्वकपपछि अन्तर्राष्ट्रिय फुटबलबाट बिदा लिन सक्ने स्टार खेलाडीहरूको चर्चा गर्नेछौँ। विश्वकपपछि सन्यास लिन सक्ने खेलाडीहरू। लियोनेल मेस्सी। 38 वर्षीय अर्जेन्टिनी सुपरस्टार लियोनेल मेस्सी फुटबल करियरको उत्तरार्धमा छन्। उनले सन् 2022 को कतार विश्वकपमा अर्जेन्टिनालाई कप्तानी गर्दै उपाधि दिलाएका थिए। अब 2026 को विश्वकप खेलेर सुखद अन्तर्राष्ट्रिय विदाई लिने उनको लक्ष्य छ। छैटौं विश्वकप खेल्ने कृतिमान नजिक पुगेका मेस्सी अन्तर्राष्ट्रिय फुटबलमा 198 खेलबाट 116 गोल गर्दै सर्वाधिक गोलकर्ता हुन्। छैटौं विश्वकप खेल्ने कृतिमान नजिक पुगेका मेस्सी अन्तर्राष्ट्रिय फुटबलमा 198 खेलबाट 116 गोल गर्दै दोस्रो सर्वाधिक गोलकर्ता हुन्। उनले विश्वकपमा 26 खेलमा 13 गोल गरेका छन्। विश्वकप, कोपा अमेरिका, च्याम्पियन्स लिग सहित 48 प्रमुख उपाधि जितेका मेस्सी फुटबल इतिहासमा सर्वाधिक सफल खेलाडी मध्ये एक हुन्। मेस्सीले पाएका केही ठूला अन्तर्राष्ट्रिय अवार्डहरू: सर्वाधिक 8 पटक बालन डियर अवार्ड, 6 पटक युरोपियन गोल्डेन बोट अवार्ड, 8 पटक फिफा विश्वको उत्कृष्ट खेलाडी, 3 पटक फिफा the best पुरुष खेलाडी, 1 पटक FIFA world player of the year, 2 पटक फिफा विश्वकप गोल्डेन बल, 2 पटक कोपा अमेरिका उत्कृष्ट खेलाडी, 9 पटक लालिगा उत्कृष्ट खेलाडी, 8 पटक PCT award, 2 पटक Laureus world sportsman of the year. Messi व्यावसायिक फुटबल करियरको हिसाबले स्पेनको बार्सिलोना हुँदै फ्रान्सको PSG, हाल अमेरिकाको इन्टर मियामीबाट खेलिरहेका छन्। मेस्सीको रोचक किस्सा। मेस्सीले अर्जेन्टिनाको सिनियर राष्ट्रिय टोलीबाट 17 अगस्त 2005मा हङ्गेरी विरुद्धको मैत्रीपूर्ण खेल मार्फत अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका थिए। रोचक कुरा के छ भने 18 वर्षको उमेरमा खेलको 63औं मिनेटमा मैदान प्रवेश गरेका मेस्सीले विपक्षी खेलाडीलाई कुइनाले प्रहार गरेको भन्दै मैदान छिरेको मात्र 47 सेकेन्डमै रातो कार्ड खाएर बाहिरिनु परेको थियो। सन् 2016मा त कोपा अमेरिकाको फाइनलमा चिलीसँग पराजित भएपछि सन्यासको घोषणा गरेका थिए। पछि उनका समर्थक र अर्जेन्टिनी राष्ट्रपतिको आह्वानमा सन्यास फिर्ता लिँदै विश्वकप ट्रफी उचाल्न सफल भए। मेस्सीले सन् 2025 को सेप्टेम्बर 4मा भेनेजुएला विरुद्धको विश्वकप छनौट खेल खेल्दै घरेलु मैदानबाट अन्तर्राष्ट्रिय फुटबलमा सन्यास लिइसकेका छन्। सन् 2026 को विश्वकप खेलेर उनी पूर्ण रूपमा सन्यास लिने मनसायमा छन्। क्रिस्टियानो रोनाल्डो। आधुनिक विश्व फुटबलका सुपरस्टार क्रिस्टियानो रोनाल्डो 41 वर्षका भए पनि अझै उच्च स्तरमा खेलिरहेका छन्। उनका समकालीन धेरै खेलाडीले सन्यास लिइसकेका छन्, तर रोनाल्डो छैटौं पटक विश्वकप खेल्ने तयारीमा छन्। उनका लागि विश्वकप विशेष छ, किनकि पोर्चुगललाई पहिलो पटक फिफा विश्वकप जिताउने सपना उनमा अझै बाँकी छ। कप्तानका रूपमा टोलीलाई ऐतिहासिक सफलता दिलाएर सन्यास लिने उनको लक्ष्य देखिन्छ। 21औं शताब्दीका सर्वाधिक गोलकर्ता रोनाल्डोले 227 अन्तर्राष्ट्रिय खेलमा 143 तथा विश्वकपमा 22 खेलमा 8 गोल गरेका छन्। उनले 35 प्रमुख उपाधिहरू जितेका छन्। रोनाल्डोले पाएका केही ठूला अवार्डहरू: 5 पटक बालन डिओर अवार्ड, 4 पटक युरोपियन गोल्डन बुट अवार्ड, 3 पटक फिफा the best player award, 2 पटक फिफा the best पुरुष खेलाडी, 1 पटक FIFA world player of the year, 1 पटक फिफा विशेष उत्कृष्ट करियर अवार्ड, 4 पटक युइएफए वर्षको उत्कृष्ट पुरुष खेलाडी, 1 पटक फिफा पुस्कास अवार्ड, 3 पटक पिचिची अवार्ड। रोनाल्डोको व्यावसायिक फुटबलमा घरेलु स्पोर्टिङ सिपी हुँदै इङ्ल्यान्डको म्यान्चेस्टर युनाइटेड, स्पेनको रियल माड्रिड, इटालीको युभेन्टस र अहिले साउदी अरबको अल नासारबाट खेलिरहेका छन्। रोनाल्डोले पोर्चुगलको राष्ट्रिय टोलीबाट 20 अगस्त 2003मा ताजिकिस्तान विरुद्ध डेब्यू गरेका थिए, जतिबेला उनी 18 वर्ष 6 महिना र 15 दिनका थिए। फुटबल जीवनमा सन्यास नजिक रहेका रोनाल्डोको यो अन्तिम विश्वकप हुने विश्लेषण गरिएको छ। नेमार जुनियर। मेसी रोनाल्डोपछि आधुनिक फुटबलमा चर्चित खेलाडी हुन् नेमार जुनियर। चोटका कारण करियरमा धेरै अवसर गुमाएका नेमार सन् 2026 को विश्वकप जितेर सन्यास लिन चाहन्छन्। सामाजिक सञ्जालमा उनले यसलाई the last dance भन्दै विश्वकपपछि बिदा हुने सङ्केत गरेका छन्। 34 वर्षीय नेमार ब्राजिलका सर्वाधिक गोलकर्ता हुन्। उनले 127 खेलमा 79 अन्तर्राष्ट्रिय गोल गरेका छन्। विश्वकपमा उनको नाममा 13 खेलमा 8 गोल छ। करिब 30 उपाधि जितिसकेका नेमारको लक्ष्य विश्वकप ट्रफी हो, तर चोटले उनको यात्रामा चुनौती थपेको छ। नेमारले पाएका केही ठूला अवार्डहरू: एकपटक फिफा पुस्कास अवार्ड, एकपटक कन्फेडरेसन कप गोल्डेन बल, दुईपटक दक्षिण अमेरिकी वर्षको उत्कृष्ट खेलाडी, दुईपटक बालन डिओर तेस्रो स्थान। ब्राजिलको राष्ट्रिय टोलीबाट 10 अगस्त 2010मा अमेरिका विरुद्धको मैत्रीपूर्ण खेल मार्फत डेब्यू गरेका नेमार 18 वर्षका थिए। घरेलु क्लब सान्तोस एफसी, स्पेनी क्लब बार्सिलोना, फ्रान्सको पिएसजी र साउदी अरबको अल हिलाल हुँदै पुनः सान्तोसबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। अन्य केही खेलाडीहरू: मेस्सी, रोनाल्डो र नेमारका अलावा विश्व फुटबलमा आफ्नै जादुमय खेल मार्फत पहिचान बनाएका अन्य केही खेलाडीको पनि यो विश्वकप अन्तिम अर्थात् लास्ट डान्स हो। क्रोएसियाका लुका मोड्रिच, इङ्ल्यान्डका ह्यारी केन, जर्मनीका म्यानुएल नोयर, मेक्सिकोका गुइलेर्मो ओचोआ, दक्षिण कोरियाका सन ह्याङमिन, इजिप्टका मोहम्मद सलाह, सेनेगलका साडियो माने, बेल्जियमका केभिन डिब्रुइना, नेदरल्यान्ड्सका भर्जेल भान डाइक, कोलम्बियाका हामेज रोड्रिगेज रहेका छन्। यी खेलाडीहरूको सन्यासले विश्व फुटबलमा नव स्टारको उदय र खोजी हुनेछ।
अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संसदको गतिरोध अन्त्यका लागि राजसभा सभापति रवि लामिछानेले लिए अग्रता। प्रधानमन्त्री बालेन्द्र शाहले गरे संसदलाई जवाफ दिन अस्वीकार, प्रतिपक्षीको अडान कायमै।
जुन खालको भुल सम्माननीय प्रधानमन्त्रीज्यूले यो रोस्टममा आएर गर्नुभयो, त्यो भुल सुधार गरियोस्।
बालेन्द्र शाह प्रधानमन्त्री बन्दा खुसी भएका सीके राउत विरोधमा उभिए। मधेसलाई उपेक्षा गरिएको भन्दै जनमत पार्टीको चर्को आक्रोश, शान्तिपूर्ण प्रदर्शन गर्ने चेतावनी।
र ती कुराहरू, ती बाचाहरू पुरा गरून्। जस्तै मध्य प्रदेशको कुरामा हेर्ने हो भने प्रदेशलाई।
मधेस प्रहरी अडियो लिक प्रकरणमा राज्यको प्रभावकारी कदम अघि नबढ्दा अनेक आशंका। कनिष्ठलाई डामेर वरिष्ठ जोगाएको आरोप चर्किँदै एसपी रुगम कुँवरलाई दियो मानसिक प्रताडना।
ल हेर्नु, उनीहरूले उठाउँछ, उसले पत्रिकामा आउँछ नाम कसको त सागरले तस्करको पैसा उठाएर एसपीलाई दिन्छ भनेर। ल हेर्नु।
बजेटमा आफू खुसी छेडखानी गर्दा नैतिक सङ्कटमा परे अर्थमन्त्री वाग्ले। बीवाईडी गाडी आयातमा पनि सूचना चुहाएको आरोप, संसदीय छानबिन समितिको माग।
र वेबसाइटमा राखिएको विधेयकमा करका दरमा समेत हेरफेर गरिएको छ। संसदमा।
र नेपाललाई एसियाली खेलकुद छनौटको उपाधि, हङकङ 19 रनले पराजित। 2026 को फिफा विश्वकप स्टार खेलाडीका लागि अन्तिम अवसर हुने संकेत। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।